तपाईँ अनि मेरो जीवनमा पनि आफ्नो आँखाले देखेका छौँ, हामी आफ्नो जीवनमा पनि अनुभव गरेका छौँ कसरी हाम्रो प्रार्थनाको उत्तर प्रभुले दिनुभयो। र आज प्रार्थना गर्नुभन्दा अगाडि एक दुईवटा यो साहसका कुराहरू बाँडचुँड गरेर हामीहरू प्रार्थनामा लाग्नेछौँ। तपाईँलाई थाहा छ एलिया, के अरे भविष्यवक्ता जो यहाँ याकुबको पुस्तकमा वर्णन गरेको छ, त्यही एलियाको बारेमा एक दुईवटा कुराहरू म भन्न चाहन्छु। तपाईँले पछि बाइबल खण्ड पढ्नुहोला, त्यो बाइबलको पहिलो राजा 18 अध्यायमा पुरा त्यसको बारेमा, त्यहाँ भएको घटनाको बारेमा, पानी कसरी पार्यो, आगो कसरी बर्सायो भन्ने बारेमा हामी त्यहाँ पाउँछौँ। पहिलो राजा 18 अध्याय तपाईँले पछि घरमा गएर अध्ययन गर्न सक्नुहुन्छ। प्रिय एलिया त्यसबेला राजा आहाब अनि इजबेलको जगजगी क्रूर शासन, त्यहाँ एलियाको विचारमा प्रभुका जनहरू त्यहाँ कोही पनि छैन, अब सिद्धिसकेको छ, मारिसकेको छ। अनि एलियालाई पनि मार्नलाई खोजी भइरहेको छ त्यहाँनिर। तर परमेश्वरको वचन जब एलिया कहाँ आउँछ, एलिया तो राजा आहाब कहाँ जा अनि भन अब पानी बर्सनेछ भनेर खबर गर। तर त्यही राजा आहाबको डरमा एलिया लुकी छिपी हिँडिरहेको बेलामा आहाबलाई भेट भन्दैछ प्रभुले। कस्तो चुनौती, कस्तो समस्या। दायाँ बायाँ केही नहेरिकन एलिया सिधा आहाब कहाँ पुग्छ अनि आहाबलाई त्यहाँनिर थुप्रै कुराहरू हुन्छ, तर अन्तमा आहाबलाई भन्छ, हेर्नुहोस् साँचो परमेश्वर को हो भन्ने कुरा चिन्नु हो भने तपाईँले सबै इजरायलीलाई र तपाईँले पुजेका बाल देवताका, असेरा देवीका देवताका अगमवक्ताहरू जम्मैलाई त्यहाँ कर्मेल डाँडामा जम्मा गर्नुहोस्, त्यहाँ हेरौँला। ल